ओई इरोर सो गरेको छ, ब्लिङ्क गरेको छ। एलजीको 12 केजीको फ्रन्ट लोड वासिङ मेसिन छ। यसमा अहिले हाल तत्काल चाहिँ यहाँ देखिरहेछ, भित्र पानी नै पानी छ। पानी नसुकाउने कि लास्टमा ननिचर्ने यो समस्या छ। मैले यहाँ यसलाई तत्काल हाललाई हिजोदेखि हालेको लुगा अहिलेसम्म यस्तै छ, ढाडिरहेको छ, पानी घटेको छैन। यहाँ देख्न सकिन्छ है। अब यसलाई हामीले अहिले स्पिनमा चलाएको छौँ। स्पिन मोड भनेको सुकाउने घुम्ने मोड हो। हेरौँ यसले के भन्छ, कुनै इरोर आउँछ कि बा। ब्लिङ्क गरिरहेछ, टाइम घटेको छैन, पानी तानेर बाहिर फालेको पनि छैन, त्यहाँ पाइपमा हालेको छ ड्रेन पाइपलाई। कुनै केही रिस्पोन्स यसले दिइरहेको छैन। हिजो एकचोटि पानी नभएको बेला चलाउँदा चाहिँ घुमेको थियो, तर घुमेको पनि छैन अहिले चाहिँ। हेरौँ है एकछिन यसमा। ल हामीले 7-8 मिनट जति पर्खिसकिसके पछाडि यसले ओई इरोर सो गरेको छ, ब्लिङ्क गरेको छ। अब ठ्याक्कै यो के रहेछ हामी यसको तपाईँहरूलाई देखाउँछौँ है, के समस्या रहेछ भित्र भनेर। ल प्रायः जसो ओई इरोर कोड आउनु भनेको ड्रेनमै हो। स्पेसल्ली चाहिँ हामीले एक लट चाहिँ हामी यहाँनिर पनि हेरिदिइहाल्नुपर्छ के छ त एक्ज्याक्टली समस्या चाहिँ। होप्स, यहाँ त धेरै पानी छ यार।
कस्तो भित्र चेक गर्नै पाइने पुरा ओटी चल्दो रहेछ।
पहिलाबाटै यो पानीलाई हामीले निकालेरै फ्याँक्नु पर्ला जस्तो छ है।
चल्दैन त, छेर्दै मिल्दैन कि घानिहाल्छ।
त्यहाँ त मिल्दै मिल्दैन नि। दाइ, उयो बाल्टीमा।
अस्ति एउटा ल्याएको त जलिहाल्यो क्या।
यो ल ड्रेन मोटर यही हो, यसको पम्प दुईपट्टि लागेको छ। यो डिसीबाट रहेछ है, डिसीबाट रहेछ।